दर्शकवृन्दहरू, यो बारा जिल्ला स्थित निजगढको केरा खेती हो। छोटो समयमा धेरै आम्दानी हुने भएपछि र एकचोटि लगानी गरिसकेपछि 6 वर्ष ढुक्क हुने भएपछि बाराका अहिलेका अधिकांश किसानहरू अन्य नगदे बालीभन्दा केरा खेतीमा आकर्षित हुँदै आएको छ।
एक पटक खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने भएपछि निजगढका किसानहरू यतिखेर केरा खेतीतर्फ आकर्षित भएका हुन्। अन्य बालीको तुलनामा खेती गर्न धेरै झन्झटिलो नहुने तथा मेहनत कम र आम्दानी बढी हुनुका साथै बारीमै आएर व्यापारीहरूले खरिद गर्ने भएको हुँदा केरा खेती सजिलो भएको स्थानीय किसानको भनाइ छ।
कृषिमा अरू बालीभन्दा सजिलो छ, सजिलो चाहिँ, तर त्यही हो सिँचाइको अभाव छ। अब र कृषि व्यवस्थापन राम्रो भएको छैन यहाँ। व्यवस्थापन अब कृषि जेटीहरूले राम्रोसँग हेर्ने अथवा जिल्ला कृषि विभागले राम्रोसँगले चाहिँ रेखदेख गर्ने र चाहिँ किसानहरूलाई चाहिँ जुन सुविधाहरू सहुलियतहरू दिनुपर्ने हो, त्यो काम चाहिँ यहाँ खासै भएको छैन। उयो एउटा केरा रोप्दाखेरि अलिकति चाहिँ यो के अरे सब्सिडीको रूपमा भनेर अनुदानको रूपमा चाहिँ त्यही अब एउटा बोटको चाहिँ 7 रुपियाँ 7.5 रुपियाँ दरले मात्रै दिएको छ।
अरू नगदे बालीमा खनजोत धेरै गर्नुपर्ने तथा आवश्यकता अनुसार पानीसँगै मलखाद पर्याप्त नहुँदा उत्पादन घट्ने हुन्छ। तर केरा खेतीमा एकपटक मेहनत गरेपछि अन्य खेती जस्तो खनजोत गर्नु नपर्ने र मलको पनि आवश्यकता नपर्ने भएकाले किसानहरूलाई केरा खेती सजिलो भएको हो। प्रति कट्ठा 5000 रुपियाँको लागतमा प्रतिवर्ष प्रति कट्ठा 20,000 रुपियाँ नाफा हुँदै आएको किसानहरूको भनाइ छ। यसरी खेती गर्दा एक ठाउँमा लगाइएको केराको बोट नफलुन्जेल अर्को बोट उम्रनै नदिने उनीहरूले गरेका छन्।
यसलाई पातलो बनायो भने फल्छ, नत्र भने धेरै।
यसैगरी केरा पाकेर तयार भएपछि सो केराको बोटलाई काटेर टुक्रा टुक्रा पारेर सोही स्थानमा किसानहरूले छर्ने गरेका छन्। यसले बारीका लागि मलको काम गर्ने किसानको भनाइ छ।
तपाईँको केराको जुन सरसफाइ गरेर काटेको थम्माहरू बाहिर लगेर फ्याँक्दाखेरि हामीसँग जुन यो पौष्टिक तपाईँको जुन यो मलहरू हामीलाई खाद मलको तपाईँको काम गर्छ। हामीले तपाईँको त्यही ठाउँमा बिच भागमा राखिदिने, अब कुहिएर त्यहीँ नष्ट भएपछि हामीलाई खादको राम्रो काम गर्ने भएको हुनाले यसलाई बाहिर फ्याँक्न आवश्यक छैन।
जिल्लाको निजगढ नगरपालिकामा अहिले दर्जनौं किसान व्यावसायिक केरा खेतीमा लागेका छन्। यस वर्ष मात्रै निजगढ नगरपालिका क्षेत्रभित्रमा 70 बिघाभन्दा बढी क्षेत्रफलमा किसानहरूले व्यावसायिक केरा खेती गरेका छन्। इन्दिप कोइराला, बारा।